भाषाको शब्दकोश थाङ्ने नेपाली पिलियोरी छाप्ने तर्खरमा प्रोसेस छापिँदैछ है साथीहरू। यहाँ ल हेर्नु, हाम्रो भाइले यो हाम्रो शब्दकोश यहाँ भाइले यसरी हाल्दैछन्। अनि यहाँ यसरी ग्लु लाग्दो रहेछ, यहाँ ग्लु चाहिँ यसरी लाग्ने। यो ग्लु तातिनु चाहिँ 2 घन्टा लाग्यो। 2 घन्टासम्म वेट गरेँ मैले। तातिसकेपछि लपक्क हुँदो रहेछ, कस्तो मजाले भक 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 उम्लिँदो रहेछ। यसरी तातिँदो रहेछ, यसरी लाग्दो रहेछ। अनि त्यसपछि यो कभर चाहिँ यहाँ हाल्दो रहेछन्। अनि यहाँ हालिसकेपछि यसले यहाँ यसरी टक्क कभर फिट गर्ने, उताबाट शब्दकोश आउने, अनि कभरमा टक्कसँग लाग्ने। अनि लागिसकेपछि चाहिँ यहाँ यसरी त्यहाँबाट कभरमा लागेर आइसकेपछि टक्कसँग यहाँ चाहिँ सरर आउने, टक्क त्यहाँबाट झर्ने। यहाँ अनि हाम्रो यहाँ कर्मचारी साथीहरू चाहिँ यसरी टक्कसँग बस्नु भएको छ। शब्दकोश यसरी तयारी हुँदैछ। अनि यता हाम्रो भाइ चाहिँ फेरि शब्दकोश बोक्नलाई तयारी रेडी अवस्थामा। ल म भाइको पछि पछि जाँदैन त्यहाँनिर। ल अब यहाँनिर यहाँ चाहिँ ल है, यहाँ जम्मा हुँदैछ, यहाँ यसरी जम्मा भइरहेको छ। यो ल यो सबै यो हाम्रो शब्दकोश अब यहाँनिर काटिन्छ, यो यहाँ काटिन्छ। अनि मलाई चाहिँ एकदमै एकदमै खुसी लागेको छ आज। किन भन्दाखेरि यो शब्दकोशको लागि चाहिँ धेरै नै मेहनत गरेको छु। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि धेरै नै यसमा लगानी गएको छ मेरो पर्सनल्ली। किन भन्दाखेरि मैले चाहिँ यो शब्दको मैले चाहिँ सानैदेखि अलिक भाषाहरूमा चासो राख्ने, भाषाहरूमा अलिकति रुचि राख्ने मान्छे हो। अनि त्यसले गर्दा पनि मैले सानैदेखि यस्तो भाषाहरूमा चाहिँ धेरै कामहरू गर्नुपर्छ भन्ने सोच भएकोले गर्दाखेरि मैले चाहिँ लगभग एसएलसी दिएको बेलादेखि शब्दकोशहरू चाहिँ शब्दहरू चाहिँ कलेक्सन गर्दा आएको थिएँ। अनि त्यो शब्दहरू चाहिँ कलेक्सन गर्दा आएको शब्दहरू चाहिँ पछि अब 2018 सन् 2018मा म चाहिँ फेरि भाषा विज्ञानमा चाहिँ म भर्ना भएर त्यहाँ पढ्न थालिसकेपछि पछि चाहिँ मैले 2018-19तिर चाहिँ मैले यो भाषा आयोगसँग 2077 सालमा चाहिँ भाषा आयोगसँग फर्मल्ली कन्ट्र्याक्ट गरिकन यसलाई चाहिँ एउटा मूर्त रूप दिनुपर्छ भन्ने मनासाइले मैले अगाडि बढाएँ र आज चाहिँ यहाँनिर शब्दकोश छापिँदैछ। अनि यसको लागि चाहिँ म भाषा आयोगलाई पनि विशेष धन्यवाद दिन्छु। उहाँहरूले जुन शब्दकोश यसलाई म यहाँसम्म ल्याउनको लागि उहाँहरूले सहयोग गरिदिनु भयो भाषा आयोगले। अनि त्यसै गरिकन म हाम्रो यो छाप्नको लागि यो शब्दकोश निर्माण गर्दासम्म मात्रै चाहिँ भाषा आयोगले भूमिका खेल्नु भएको छ। र यसलाई अब मूर्त रूप छाप्नको लागि चाहिँ फेरि हाम्रो कालिन्चोक गाउँपालिका वडा नम्बर 2 बाबरे वडा कार्यालयले चाहिँ ठुलो भूमिका खेल्नुभयो, उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। अनि त्यसै गरिकन त्यहाँको वडा अध्यक्ष विक्रम पाण्डे हुनुहुन्छ अहिले। उहाँ विक्रम पाण्डे दाईलाई म वडा अध्यक्ष दाईलाई म विशेष धन्यवाद दिन्छु। उहाँले जुन तरिकाले सहयोग गर्नुभयो छाप्नको लागि, आर्थिक उहाँले चाहिँ बजेट छुट्याइदिनु भयो, त्यसलाई म विशेष धन्यवाद दिन्छु। त्यसै गरिकन त्यो वडाबाट आएको बजेटले अलिकति नपुग भएकोले गर्दा मैले व्यक्तिगत रूपमा पनि केही बजेटहरू चाहिँ उठाएँ। अनि त्यो बजेट चाहिँ के थियो भन्दाखेरि विशेष गरी दुईजनाले चाहिँ म सहयोग गर्नुभयो। एउटा हाम्रो अरुणा थामी, बाबरेकै अरुणा थामी, अर्को चाहिँ मेराप थामी। उहाँको वास्तविक नाम चाहिँ नरबहादुर थामी, उहाँको टाइटल चाहिँ मेराप हो। नरबहादुर थामी मेरापले उहाँहरूले जुन व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ, सबै कुरो उहाँहरूले गर्नुभएको सहयोग यही पुस्तकको भित्रपट्टि सबै मैले हालिएको छु। अनि यो चाहिँ अब भोलि गाउँ लगेर जाँदैछु म, हामी माथि वडामा विमोचन गर्नेछौँ र त्यसपछि काठमाडौँमा पनि एउटा विमोचन हुनेछ। तपाईँहरू काठमाडौँमा हुनुहुने सम्पूर्ण थामी लगायत थामी भाषामा चासो राख्नुहुने सम्पूर्ण इष्टमित्र साथीभाइहरू जति पनि हुनुहुन्छ शुभचिन्तकहरू, तपाईँहरूको लागि पनि काठमाडौँमा एउटा विमोचन हुन्छ। भाषा आयोग भोलि माथि जान नपाउने भएकोले गर्दा हामीले काठमाडौँमा पनि एउटा विमोचन गर्छौँ भन्ने सोचेका छौँ। त्यसले गर्दाखेरि आज चाहिँ म धेरै खुसी छु। यसरी शब्दकोश चाहिँ टक्कसँग छापिँदैछ। ल म एकदमै खुसी छु आज चाहिँ। हस्, यहाँहरूलाई नमस्कार।